आदरणीय दर्शकबिन, यति बेला जनतासँग माओवादी जनजागरण कार्यक्रम अन्तर्गत आज मिति 2062 साल जेठ 6 गतेका दिन मध्यपहाडी लोकमार्गको कार्यक्रम अन्तर्गत आज चाहिँ कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्ला चाैरजहारी नगरपालिकामा विशाल आमसभा हुन गइराखेको छ। यति बेला नेता, पार्टी कार्यकर्ता, विभिन्न विद्वान तथा बौद्धिक व्यक्तित्वहरूको जमघट भएको छ। माननीय जनार्दन शर्माज्यू हुनुहुन्छ हाम्रो साथमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्ड, जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका धर्मनिरपेक्षता, समानुपातिक, समावेशी नेपाली क्रान्तिका नायक तथा गणतन्त्रको पहिलो प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ। यस चाैरजहारीको आमसभालाई सम्बोधन गर्नको निम्ति त्यसको लागि यहाँनिर चाहिँ मिलाइराखेको अवस्था हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ अब केही छिनमै उहाँको प्रवेश हुँदैछ। जाजरकोटबाट उहाँहरू आउँदै हुनुहुन्छ। यति बेला स्थानीय पार्टी पङ्क्ति कार्यकर्ताहरू यहाँनिर चाहिँ विभिन्न बाजागाजाका साथमा सुरक्षाकर्मी, स्थानीय जनता र विभिन्न नाच तथा विभिन्न यहाँको मौलिक तरिकाले उहाँलाई स्वागत गर्नको लागि यति बेला चाहिँ तयारी हुनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हामीले यो चाैरजहारीबाट नेकपा माओवादी केन्द्रको कार्यालय पूर्ण शान्ति सहित स्मृतिको बाहिरपट्टिको यो आँगनबाट तथा प्राङ्गणबाट तपाईँलाई यो प्रसारण गरिराखेका छौँ। यति बेला दर्शकवृन्द, यतापट्टि बाजागाजाका साथ दम तयार भइराखेको अवस्था छ दर्शकवृन्द। र जनार्दन शर्माज्यू जो यहाँको प्रिय नेता हुनुहुन्छ, जनार्दन शर्मा कमरेड प्रभाकरज्यूले यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू मिलाइराख्नु भएको छ। कसरी चाहिँ उहाँलाई स्वागत गर्ने, भव्य स्वागतको लागि यसरी चाहिँ यहाँनिर चाहिँ दर्शकवृन्द यो कार्यक्रम हुन गइराखेको छ। यहाँ केही घाइते अपाङ्ग तथा पूर्व जनमुक्ति सेना सङ्घको सहकार्य केही छलफल पश्चात फेरि पूर्ण सभाको लागि, आम सभाको लागि सम्पूर्ण टोली, सम्पूर्ण जुलुस अगाडि बढ्नेछ। दर्शकवृन्द, यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जमघट, यो जनताको माहौल, यो लहर, जनतासँग माओवादी को यो मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत नेपाली क्रान्तिका नायक श्रद्धेय अध्यक्ष तथा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सम्बोधन गर्ने विशाल जनसभा छ आज। त्यसको हार्दिक स्वागतको लागि यहाँनिर चाहिँ नेताज्यू, यहाँको स्थानीय नेताज्यू, रुकुम पश्चिमको प्यारो नेता कमरेड प्रभाकरज्यू आफै व्यवस्थापनमा तल्लीन हुनुभएको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ बाजागाजाका साथ अगाडि बढिरहेको छ। यति बेला उहाँले मिलाउँदै हुनुहुन्छ। हाम्रो प्रिय नेता, जनताको नेता साथ साथमा हुनुहुन्छ स्वागत गर्नको लागि। यसरी उहाँले व्यवस्थापन गरिराख्नु भएको छ यो रुकुम पश्चिममा। यसरी पञ्ची बाजाका साथ उहाँले कसरी गर्ने भन्ने कुरो चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। उहाँ एउटा कमान्डर पनि हुनुहुन्छ र यसरी चाहिँ उहाँले मिलाइराख्नु भएको दृश्य छ। दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाकर्मी, नगर प्रहरी तथा विभिन्न हातमा फुल माला लिएर उहाँहरू चाहिँ नेताज्यू, सम्पूर्ण उच्च व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू यसरी राख्नुभएको छ। दर्शकवृन्द, यति बेला हाम्रो यो रुकुम पश्चिम यो चाैरजहारी नगरपालिका स्थित हुन गइरहेको नेकपा माओवादी केन्द्रको यो मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत आज चाहिँ रुकुम पश्चिममा आइपुगेको छ। पश्चिमबाट यो सुरु भएको यसरी निरन्तर रूपमा आज चाहिँ यहाँ चाैरजहारीमा आइपुगेको छ। दर्शकवृन्द, यति बेला गर्मी छ, घाम लागेको छ, तरै पनि उत्साह छ, विभिन्न जनलहरको उत्साह बढिराखेको छ। यति बेला दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मीले यहाँनिर चाहिँ केही साथ दिइराख्नु भएको छ। अब केही बेरमै उहाँहरू आइपुग्नुहुनेछ। यस स्थलमा सम्बोधन गर्ने स्थलमा उहाँहरू आइपुग्नुहुनेछ। त्यसको लागि यहाँ चाहिँ सम्पूर्ण तयारी हुँदैछ। दर्शकवृन्द, यसरी मिलाउन गइराख्नु भएको छ। फुल माला विभिन्न कुराहरू लिएर यसरी तयारी गर्दै हुनुहुन्छ। दर्शकवृन्द, सम्पूर्ण तयारी यसरी भइराखेको अवस्था छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति छ यहाँ। सुरक्षा कायम राख्नको लागि, सुरक्षा संयन्त्र कायम राख्नको लागि यहाँ चाहिँ यसरी मिलाइराखिएको अवस्था छ। जनार्दन प्रभाकर जनार्दन शर्माज्यूले यहाँ कसरी गर्ने भन्ने कुरो चाहिँ निर्देशन गाइडलाइन दिँदै हुनुहुन्छ। कसरी गर्ने भन्ने कुरो चाहिँ गाइडलाइन दिइराख्नु भएको अवस्था छ यति बेला। दर्शकवृन्द, र भनेदेखि यहाँनिर चाहिँ यस जिल्लाको यस चाैरजहारी नगरपालिका स्थितको पार्टी विभिन्न पार्टी पङ्क्ति व्यक्तित्वहरू यसरी हातमा फुल माला लिएर उच्च नेतागणहरूलाई स्वागत गर्नको लागि यसरी तयार हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। कर्णाली प्रदेशको यो चाैरजहारी नगरपालिका स्थित हुन गइरहेको जनतासँग माओवादीको जनजागरण अभियानको लागि यसरी यो चाैरजहारी नगरपालिकामा उहाँहरू चाहिँ तल्लीन हुनुहुन्छ र ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट यति बेला जुलुसका साथ र उत्साहका साथ माओवादीको यो जनजागरण अभियानलाई सफल पार्नको लागि उहाँहरू तयार हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हातमा झन्डा लिएर, हातमा फुलमाला लिएर यसरी यहाँनिर चाहिँ उत्साहित रूपमा बाजागाजाका साथ अगाडि बढिराखेको तयारी भइरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला अब केही क्षणमै आउने चाहिँ कुरा सुनिएकोले गर्दाखेरि सम्पूर्ण नेतागण तथा यहाँको स्थानीय नेतागण, सांसदज्यू, माननीयज्यूहरू, यहाँको नगर प्रमुखज्यूहरू यसरी र यहाँको स्थानीय बाजा गाजाका साथ यसरी चाहिँ स्वागतको लागि उच्च नेतागणहरूलाई कमरेड पुष्पकमल दाहाल, कमरेड प्रचण्ड लगायतको नेकपा माओवादीको सम्पूर्ण टिमलाई स्वागत गर्नुको लागि यसरी तयार भएको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला अबको केही क्षणभरमै उहाँहरू आइपुग्ने सम्भावना छ। त्यसको लागि पूर्ण तयारी भइसकेको अवस्था छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला